मानिसले आफ्नो बौद्धिकताले आज विभिन्न दर्शन र विज्ञानको सिद्धान्त प्रतिपादन गरेसँगै यसले देखाउने आजको धारणा बुझ्न खोज्नु कुनै नौलो कुरो होइन। तर जसरी समुद्रलाई चम्चीले नाप्न खोजिन्छ, त्यस्तै मानव मस्तिष्क साथै यसको धारणाद्वारा जीव, प्रकृति, काल, ईश्वर र कर्म बुझ्नु आजको धारणा अनुरूप मैले बुझेको जीव, प्रकृति, काल, ईश्वर र कर्म यस प्रकार छ। हुन त मान्छेमा कहिलेदेखि चाहिँ सोच्ने, थिङ्क गर्ने अथवा इमेजिन गर्ने अथवा कन्सेप्ट बनाउने बौद्धिकता आयो भन्ने कुरा 30-40 हजार वर्ष पहिले मानिन्छ। 30-40 हजार वर्ष पहिले मात्र मान्छेमा चाहिँ एक किसिमको कुनै पनि इमेजिन गर्ने बौद्धिकता मान्छेमा आयो। त्यस पछाडि उसले इमेजिन गर्दै गयो, विभिन्न चिजहरूले उसले धारणा बनाउँदै गयो, उसले फ्युचर चित्र क्रिएसन गर्दै गयो भन्ने मानिन्छ। तर आजको बौद्धिकता, आजको मान्छेको बौद्धिकता जस अनुरूप दर्शन र विज्ञान बनेका छन्, यसका आधारमा प्रकृति के हो, जीव के हो, काल के हो, काल भनेको समय, ईश्वर के हो र कर्म के हो, यो पाँचवटा चिजलाई डिस्क्राइब गर्ने प्रयत्न गर्नेछु। तपाईँ सुन्नुहुँदैछ मेरो पोडकास्ट ओम सर्वे भवन्तु सुखिनः। प्रकृति, पहिलो चिज हो प्रकृति। आज हामी प्रकृतिको बारेमा छोटो बुझ्नेछौँ, पाँचवटा चिजलाई बुझ्नेछौँ। प्रकृति, यदि हामीले हाम्रो विशाल ब्रह्माण्डको कसरी सृष्टि भयो भनेर विज्ञानको आधारमा हेर्ने भने बिग ब्याङ भन्छ, सिङ्गुलारिटी, एउटा सिङ्गुलारिटी सिङ्गल पोइन्टबाट बिग ब्याङ भयो र बिग ब्याङ सहित बिग ब्याङबाट चाहिँ के भयो, विस्तार भयो। बिग ब्याङ हुँदाखेरि चाहिँ सुरुमा, बिग ब्याङ हुने बित्तिकै सुरुमा के भयो भन्दाखेरि स्पेस टाइम कर्वेचर बन्यो र त्यो स्पेस र टाइमको कर्वेचरमा चाहिँ डिफ्रेन्ट किसिमका म्याटरहरू चाहिँ हैन, पार्टिकलहरू चाहिँ एराइज हुँदै गए र म्याटर बनाउँदै गए र म्याटरबाट चाहिँ युनिभर्सका डिफ्रेन्ट ग्यालेक्सी, तारा र हाम्रो जस्तो ग्रहहरू पनि बन्यो मानिन्छ। र प्रकृतिलाई अझै भित्रबाट बुझ्ने हो भने युनिभर्सको अवधारणा हेर्ने 5% भिजिबल र 95 डार्क एनर्जी र डार्क म्याटरले बनेको छ। अब यसमा विभिन्न थ्योरमहरू छन्। जेनरल थ्योरी अफ रिलेटिभिटीको आधारमा अल्बर्ट आइन्स्टाइनले प्रकृतिलाई कसरी बुझ्नु भएको छ यो ब्रह्माण्डलाई भन्दाखेरि उहाँले बुझाएको थ्योरम, म आजको कुरा गर्छु, आज कसरी बुझिएको छ है। जेनरल थ्योरी अफ रिलेटिभिटी अनुसार चाहिँ यो एउटा स्पेस र टाइमको कर्वेचरमा चाहिँ जब यो ह्युज पार्टिकलहरू, ह्युज सेलेस्टियल बडी भनेको ठुल्ठुला तारा ग्रहहरूले चाहिँ स्पेस र टाइमलाई कर्वेचर बनाउँछ र त्यसले ग्राभिटी दिन्छ र त्यो कर्वेचरलाई नै, स्पेस र टाइमको कर्वेचरलाई ठुल्ठुला यी तारा ग्यालेक्सीहरूले जुन किसिमको कर्भ बनाउँछ त्यसलाई नै ग्राभिटेसनल फोर्स अथवा ग्राभिटी भनिन्छ भनेर मानिन्छ। अब अर्को चिज गर्ने भने क्वान्टम फिल्ड थ्योरी छ। क्वान्टम फिल्ड थ्योरी र standard model of element particle भन्ने पनि छ, यो नेचरलाई बुझ्नको लागि, प्रकृतिलाई बुझ्ने चिज। अब क्वान्टम फिल्ड थ्योरीले के भन्छ भन्दाखेरि यो विभिन्न फिल्डले बनेको छ। हाम्रो जब बिग ब्याङ सँगसँगै विभिन्न फिल्डहरू बनेको थियो, जसमा ग्राभिटेसनल फिल्ड, अनि त्यस पछाडि इलेक्ट्रोम्याग्नेटिक फिल्ड हैन, त्यस पछाडि बोजोनको फिल्ड हैन, nuclear field, gravitational field, electromagnetic field, सबै फिल्डहरू भनौँ। अनि यो फिल्ड बनेपछि चाहिँ के भन्दाखेरि यो फिल्डमा चाहिँ जुन किसिमको भाइब्रेसन आयो त्यो भाइब्रेसनले चाहिँ यिनीहरूमा आउने अर्को हिग बोजोन, हिग हैन, हिग फिल्ड हैन। हामी प्रत्येक पार्टिकलमा चाहिँ प्रत्येक एलिमेन्टसँग चाहिँ अहिले मास छ हैन, मास छ, पिण्ड छ। त्यो मास चाहिँ कसरी आउँछ भन्दाखेरि हिग फिल्डले गर्दा उसलाई मास दिन्छ भन्ने कन्सेप्ट छ। र भाइब्रेसन अफ फिल्ड, जब कुनै पनि फिल्डमा भाइब्रेसन हुन्छ भने त्यो भाइब्रेसनसँगै त्यहाँ कुनै पार्टिकल एराइज हुन्छ।
र त्यही फिल्डको भाइब्रेसन एनर्जी चाहिँ अर्कोमा ट्रान्सफर भएर अर्को इलिमेन्ट बन्न सक्छ। यसरी एउटा इलिमेन्टबाट अर्को इलिमेन्ट बनिरहन्छ भन्ने फिल्ड थ्योरम छ। अर्को सुपर स्ट्रिङ थ्योरम भन्ने छ। सुपर स्ट्रिङ थ्योरमले के भन्छ, एउटा भाइब्रेटिङ स्ट्रिङ छ, त्यो चाहिँ क्लोजले चाहिँ विभिन्न किसिमका फिल्ड र पार्टिकलहरू बनाउँछ भने क्लोज स्ट्रिङले चाहिँ ग्राभिटेसनल फिल्ड बनाउँछ र यसरी चलिरहेछ भन्ने एउटा कन्सेप्ट छ। यो आधारमा चाहिँ मान्ने हो भने युनिभर्स चाहिँ बिग ब्याङबाट सुरु भएर अगाडि बढ्दै गइरहेछ, विस्तारित छ होइन। इन्ट्रोपी थर्मोडाइनामिक्स को ल अनुसार इन्ट्रोपी जता बढ्छ त्यतैतिर चाहिँ युनिभर्स एक्सपान्ड भइरहेछ मानिन्छ। यो भयो प्रकृति। र प्रकृतिमा अर्को बुझ्नुपर्ने चिज प्रकृतिभित्र यो बिग ब्याङ अनि बिग ब्याङ सँगसँगै जेनरल थ्योरी अफ रिलेटिभिटी अनुसार स्पेस टाइमको कर्भमा भएका विभिन्न किसिमको motion, movement, quantum field theory, फिल्डहरू, त्यो फिल्डमा भएको एक्साइटमेन्टले बन्ने पार्टिकल होइन, super string theorem, loop quantum gravity, यस्ता विभिन्न थ्योरमहरूले चाहिँ हामी प्रकृतिलाई बुझाएको छ। जसको आधारमा हामीले प्रकृतिलाई अहिलेको विज्ञानले, अहिलेको मस्तिष्कले, बौद्धिकताले यसरी बुझाएको छ। र यही प्रकृति को अनुसार पृथ्वी र पृथ्वीमा चाहिँ यही सुरुमा चाहिँ हाइड्रोजन र हिलियम बनेको मानिन्छ र हाइड्रोजन हिलियमबाट चाहिँ झन् यसको सेन्टरमा चाहिँ कुनै ताराको सेन्टरमा चाहिँ बिस्तारै बिस्तारै अरू इलिमेन्टहरू बन्दै गएको मानिन्छ र त्यही हाइड्रोजन हिलियमबाट अक्सिजन र डिफ्रेन्ट इलिमेन्टहरू बन्दै गएको र अहिले 114वटा इलिमेन्ट छन् र त्यो 114 मध्ये हाइड्रोजन र अक्सिजन मिलेर पानी बनेको र त्यो पानी अनि पानी सँगसँगै अरू डिफ्रेन्ट प्रोटिनहरू बनेर चाहिँ प्रकृतिमा पहिलो जीव बनेको र त्यो पहिलो जीवबाट विस्तारित हुँदै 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 डेभलप हुँदै हुँदै आधुनिक मानव बनेको मानिन्छ होइन। यो हो प्रकृति। अब अर्को समय, काल के हो त भन्दाखेरि काल भनेको समय, समय भनेको थर्मोडाइनामिक एरो अफ टाइम र कस्मोलोजिकल एरो अफ टाइम र साइकोलोजिकल एरो अफ टाइममा तीन तरिकाले डिफाइन गरेको छ समयलाई। काल भनेको खास गरी समय भन्ने चिज हुँदैन, परिवर्तनलाई नै समय मानिएको छ। थर्मोडाइनामिक एरो अफ टाइम भनेको इन्ट्रोपी कहिले पनि घट्दैन, इन्ट्रोपी बढ्छ। इन्ट्रोपी भनेको फ्रिडमनेस, यो नेचरमा चाहिँ फ्रिडमनेस बढ्छ र यो हरेक चिज फ्रिडमनेसतिर अगाडि बढिरहेछ, त्यसलाई भन्छ थर्मोडाइनामिक एरो अफ टाइम भन्छ। चेन्ज नै त्यसलाई क्रोनोलोजिकल टाइम पनि भन्छ होइन। कस्मोलोजिकल अथवा थर्मोडाइनामिक एरो अफ टाइम भनेको चाहिँ इन्ट्रोपी बढ्नु, इन्ट्रोपी बढेतिरै चाहिँ टाइमको डिरेक्सन हुन्छ, त्यसलाई टाइम मानेको छ। साइकोलोजिकल एरो अफ टाइम भनेको चाहिँ हाम्रो जब कुनै पनि पास्ट, प्रेजेन्ट र फ्युचर, यसलाई साइकोलोजिकल एरो अफ टाइम भन्छ। पास्ट पनि हुँदैन, प्रेजेन्ट पनि हुँदैन, फ्युचर, तिनटै चिज हुँदैन, प्रेजेन्ट हुन्छ। प्रेजेन्ट भनेको हाम्रा सेन्सरी अर्ग्यानले जुन चिजलाई सेन्स गरिरहेछ त्यो गर्दाको अवस्थालाई प्रेजेन्ट भन्छ। र यो जब सेन्सरी अर्ग्यानले कुनै चिजलाई पर्सेप्सन गरेर उसले मेमोराइज गर्छ, मेमोरीमा राख्छ र उसले यस्तो हिजो यस्तो त पहिले पनि भएको थियो भनेर त्यसको आधारमा कुनै पनि अनुभूति गर्छ, पर्सेप्सन गर्छ भने त्यसलाई पास्ट भनिन्छ। र यो मेमोरी पर्सेप्सनको आधारमा उसले कुनै पनि पोसिबिलिटी अथवा प्रोबाबिलिटीको कुराको आधारमा कस्तो हुनेछ भनेर उसले एनालाइसिस गर्छ, त्यसलाई चाहिँ फ्युचर भन्छ। भनेपछि साइकोलोजिकल एरो अफ टाइममा समय भन्ने चिज छैन होइन, समय भन्ने चिज छैन। यदि कुनै पनि मान्छेको अगाडि उसको ब्रेनलाई हटाइदिउँ होइन, उसको मेमोरीलाई हटाइदिउँ र उसको सेन्सरी पर्सेप्सनलाई हटाइदिउँ, उसको लागि समय छैन जस्तो हुन्छ। जस्तै एउटा कोमामा भएको व्यक्ति, उसको लागि समय छ जस्तो फिलै हुँदैन होइन। जस्तै बेहोसमा रहेको मानिस, उसलाई समय हुँदैन। किन भन्दाखेरि जबसम्म मेमोरी पर्सेप्सन रहन्छ तबसम्म मात्र समय भन्को कन्सेप्ट आउँछ होइन। अब यो समयको बारेमा रिलेटिभ छ होइन, समय छैन, तर यो जुन थर्मोडाइनामिक एरो अफ टाइमलाई आधार मान्ने हो भने क्रोनोलोजिकल टाइमलाई आधार मान्यो भने क्रोनोलोजिकल छ, चेन्ज छ, त्यो चेन्जलाई चाहिँ आधार मान्ने भने, समय मान्ने हो भने चाहिँ इन्ट्रोपी जता जान्छ समय त्यतै अगाडि बढ्छ भन्ने कुरो हो। खास गरी साइकोलोजी रूपमा जुन हामीले आज, भोलि, हिजो भनेर समयलाई व्याख्या गरिहाल्यौँ, त्यो भनेको जस्ट मेमोरी र सेन्सरीको पर्सेप्सन हो। त्योभन्दा बियोन्ड गयो भने समय छैन। यो त थियो समयको बारेमा। अब जीव, म को हुँ त? जीवको बारेमा विभिन्न किसिमका फिलोसफी दर्शनहरू छन् होइन। जस्तै विभिन्न किसिमका पूर्वीय दर्शनहरू छन्, षड दर्शन होइन, त्यस पछाडि जैन दर्शन, बौद्ध दर्शन, चार्वाक दर्शन, पश्चिमी दर्शनहरू पनि छन् जसकोले चाहिँ जीवलाई बुझ्न खोज्छ। तर मैले बुझेअनुसार चाहिँ जीव जब हामी कुनै पनि एउटा बच्चा जन्मिन्छ उसमा सुरुमा सेन्सरी पर्सेप्सन मात्र हुन्छ, उसले पर्सेप्ट गर्छ र पर्सेप्ट गरेको चिज मात्र उसले बुझ्छ, तत्काल मात्र बुझ्छ उसले, किन उसको मेमोरी हुँदैन पास्ट बुझ्नको लागि, फ्युचर बुझ्नको लागि त्यो प्रोबाबिलिटी गर्ने मेमोरीको बिल्डअप भएको हुँदैन होइन, पोसिबिलिटी बनेको हुँदैन। भनेपछि सुरुमा हरेक जीवले चाहिँ सेन्सरी पर्सेप्सनको आधारमा कुनै पनि चिज उसले ग्यादर गर्छ र त्यो चिज ग्यादर गरेको चिजलाई चाहिँ उसको न्युरोनहरूमा मेमोरीको रूपमा राख्छ र त्यही पर्सेप्सन र मेमोरीबाट को मिश्रणबाट चाहिँ उसले हरेक चिजलाई चाहिँ एनालाइसिस गर्छ होइन, एनालाइसिस गर्छ, थिङ्क गर्छ, अनि उसमा के न्युरोकेमिकल चेन्ज आउँछ, त्यसको कारण सुख दुःखको अनुभूति गर्छ र उस त्यही सेन्स अफ पर्सेप्सन र मेमोरीलाई चाहिँ आफू भनेर उसले ठान्छ। जसरी समयलाई उसले सेन्सरी पर्सेप्सन र मेमोरीको बेसमा समय मानेको थियो, ठ्याक्कै त्यसरी नै उसले चाहिँ सेन्सरी पर्सेप्सन र मेमोरीको बेसमा आफूलाई पनि ठान्छ। भनेपछि जसरी साइकोलोजिकल टाइमलाई उसले आफूलाई मान्छ छैन, तर जसरी मान्छ त्यसरी नै सेन्सरी पर्सेप्सन र मेमोरीलाई चाहिँ आधार मानेर त्यसकै बेसमा चाहिँ सेन्सरी पर्सेप्सन उसले के के सेन्सरी लिएको छ र उसको मेमोरीमा के के राखेको छ र त्यो दुईटा सेन्सरी पर्सेप्सन र मेमोरीको बेसमा उसले कस्तो प्रिडिक्ट गर्छ, कस्तो एनालाइज गरिरहेछ, कस्तो पोसिबिलिटी निकालिरहेछ, कस्तो प्रोबाबिलिटीहरूको एराइज गरिरहेछ, त्यसको आधारमा चाहिँ उसले के गर्छ भन्दाखेरि त्यसकै आधारमा चाहिँ उसले चाहिँ यो प्रकृतिमा जीवलाई चाहिँ उसले एनालाइसिस गर्छ, म जीव हुँ भन्छ। हामीले जसलाई जीव भनिरहेको छौँ नि, चाहे त्यो तपाईँ म अथवा जो किन नहौँ, त्यो भनेकै हाम्रो सेन्सरी पर्सेप्सन र मेमोरी हो। हामीले लिने सेन्सरी पर्सेप्सन र त्यसको आधारमा हामीमा भरिएको मेमोरी, त्यो मेमोरीमा यदि हामीले नेपाली बोलेको छ राखेको छौँ भने हामीले आफूलाई नेपाली भनिरहेछौँ। सेन्सरी पर्सेप्सनले हामी हिन्दू धर्ममा जन्मेको छौँ, सेन्सरी पर्सेप्सनले हिन्दू फिलोसफीलाई सिकेको छ र मेमोरीमा त्यो छ भने आफूलाई हिन्दू भनेका छौँ होइन। अनि हामीलाई सेन्सरी पर्सेप्सनको आधारमा नै हामीले एउटा एक किसिमको जेन्डर आफूलाई दिएका छौँ होइन। भनेपछि यो सबै चिजहरू सेन्सरी पर्सेप्सन र मेमोरीलाई नै हामीले आफू मानेका हुन्छौँ होइन। त्योभन्दा बियोन्ड जाने भने एउटा कन्सियस छ, एउटा चेतना छ, जुन चिज चाहिँ सबैतिर छ, विस्तार छ होइन। अनि त्यही विस्तारित पर्सेप्सन होइन, जुन जब कुनै पनि मान्छे कोमामा जान्छ उसँग सेन्सरी पर्सेप्सन पनि हुँदैन, उसको मेमोरी पनि हुँदैन, but he is also alive होइन। अनि त्यो पनि त जीव हो। भनेपछि त्यो कन्सियस र कन्ट्याक्ट अफ कन्सियस भनेको मतलब जसरी एउटा सूर्यबाट चाहिँ प्रकाश आइरहेको हुन्छ, तर हामी त्यो सूर्यको प्रकाशलाई देख्दैनौँ। जब त्यो सूर्यको प्रकाश चाहिँ कुनै पनि वस्तुमा पर्छ अनि मात्र त्यहाँ हामी के भन्छ, ओ यो त्यहाँबाट लाइट आएको रहेछ भन्छ। त्यो बिचमा हामी लाइटलाई देख्दैनौँ नि त, नदेख्दा पनि त्यो लाइट छ। हामीले ठोकिएर आउँदाखेरिको लाइटलाई मात्र लाइट भन्ने कि त्यो आउँदाखेरि नठोकिन्जेलसम्म देखिन चाहिँ देखिँदैन, त्यो पनि त लाइट हो नि त। भनेपछि जब ठोकिएर प्रतिबिम्बित हुन्छ त्यसलाई चाहिँ कन्ट्याक्ट अफ कन्सियस अथवा सेन्सरी पर्सेप्सन र मेमोरीको जीव भनिन्छ भने त्यो कन्सियस जुन चाहिँ सबैतिर व्याप्त छ, जसले चाहिँ यो सम्पूर्ण थर्मोडाइनामिक एरा अफ टाइम भन्दा बियोन्ड होइन, यो सम्पूर्ण यो फिल्ड थ्योरम, यो अघि मैले जुन भने प्रकृति, त्योभन्दा पनि बियोन्ड त्यो सबै चिजलाई चाहिँ हामी ईश्वर भन्दछौँ। ईश्वर चाहिँ यो सेन्सरी पर्सेप्सन र मेमोरी भन्दा पनि बाहिरको त्यो प्योर चैतन्य चेतना, जुन चाहिँ कन्सियस भनौँ न, कन्ट्याक्ट अफ कन्सियस भनेको चाहिँ कुनै पनि प्रकाश ठोकिएर, कुनै पनि प्रकाश सूर्यबाट आउँछ र चन्द्रमामा ठोकिन्छ, अनि मात्र हामी चन्द्रमामा उज्यालो देखेर त्यहाँ चाहिँ सूर्यको किरण पऱ्यो भन्छौँ। तर बिचमा यदि त्यहाँ चन्द्रमा नभएको भए त हामी देख्दैनथ्यौँ नि त। त्यस्तै जब हाम्रो शरीरमा चाहिँ त्यो कन्सियस ठोकिन्छ र सेन्सरी पर्सेप्सन र मेमोरीको आधारमा हामी देख्छौँ, त्यसलाई जीव भन्छौँ भने जीवको पूर्ण रूप चाहिँ जुन चेतना छ त्यसलाई चाहिँ ईश्वर भनिन्छ, होइन। त्यही ईश्वर चाहिँ सबैतिर व्याप्त छ, त्यसले नै सबै चिज गर्छ मानिन्छ। समय पनि मैले कर्म, अब अर्को कर्म छ। कर्म भनेको कुनै जब हामीले सेन्सरी पर्सेप्सनको आधारमा र मेमोरीको आधारमा हामीले विभिन्न चिजहरू सिक्छौँ, सिकेको आधारमा हामीले विभिन्न पोसिबिलिटीहरू बनाउँछौँ अनि डिफ्रेन्ट किसिमको न्युरोकेमिकलहरू निकाल्छौँ भनेपछि हामीले के गर्दा चाहिँ हामी खुसी हुन्छौँ र के गर्दा दुःखी हुन्छौँ भनेर एक किसिमको पर्सेप्सन, मेमोरी, त्यसको आधारमा हामीले एक्टिभिटी गर्छौँ, त्यसलाई नै हामी कर्म भन्छौँ। आज मैले चाहिँ सामान्य तरिकाले जीव, प्रकृति, जीव, काल, ईश्वर र कर्मलाई बुझाउने प्रयत्न गरेको छु। सायद यो मैले यो भने भन्दैमा यो सबै चिज यो होइन, मैले अघि पनि भन्छु, यो भनेको त मेरो सामान्य मस्तिष्कले, आजको मेरो मस्तिष्कले आजको दर्शन र विज्ञानलाई को यो सागरलाई चाहिँ होइन, यो विशाल समुद्रको चैतन्यलाई चाहिँ मैले सानो मेरो यो चम्ची जस्तो मस्तिष्कले यो समुद्रको जस्तो चेतनालाई बुझ्दाखेरि पाएको प्रतिफललाई मात्र मैले यहाँ व्यक्त गरेको छु। अब बाँकी कुरा जीव, प्रकृति, काल, ईश्वर र कर्मको बारेमा अरू विस्तारित रूपमा अर्को पोडकास्टमा तपाईँहरूलाई बताउने जानकारी गर्दै मेरो आजको पोडकास्ट ओम सर्वे भवन्तु सुखिनबाट म बिदा हुन चाहन्छु। हरि ओम तत्सत।